रुसाको ल्याइदिनु ल, रुसाको माछा ल। मैले रुसालाई 1 केजी तैँले खा, 1 केजी मलाई राखिदियो भनेको छु। मेरो घरमा जुत्ता कुहियो होला। काली धोइदिनु ल।
धोइरहेको छु त कसको जुत्ता।
कहिले?
बाहिरपट्टि।
फाल्दिँदै सिक्युमा धुनु भनेको नि भ्याए पो त।
जान्छु नि, जान्छु नि। हामीलाई अबेर हुन्छ के? भरे न जुत्ता कराएर लु।
अबेर त के हुन्थ्यो र?
भाइ पक्र त, हामी जान्छौँ। भरे मजाले माछ न। भनेको मान्दैन यार।
त्यो उसको पेप्सीहरू फुकाइदिन कालु। त्यो पेप्सीहरू धुलो राख्नुपर्छ।
त्यहाँ फुकाउँछु, खेलाउँछु।
दगीमा।
ओ जिन्दगीले।
पत्रकारहरू आछ। ओहो, सञ्जीव राई चाहिँ गीत राम्रो गाउनु हुँदो रहेछ।
अबिना, नवराजको बाउ, सकिला भाउजू।
पो त माइलाले पो त। ए, दुलो पारिस, दुलो पारिस।
दुलो थियो।
दुलै थियो।
जाऊ माइला। अब भोलि बिहान म आउँछु म। गोठ कतिलाई बनाइसकिन्छ।
भोलि चाहिँ चाँडो आउनु ल कालु।
ल, त्यो उसले माइला खुकुरी।
सुर्के थैली खोइ, भन सुर्के थैली खोइ। हामीलाई चक्लेट ल्याइदिनु।
Okay, okay.
नानीले चोकोबार ल्याइदिनु। एसएमएस पठाइसकेछ। मी दिदी। मी यस्तै हुन्छ होइन? कति साह्रो।
अहिले न अहिले यतिखेर गएको के हो नि यही भन्छ। पानी पनि पर्न थाल्यो। सेतो। खानै पर्यो, बनाउँदै खाँदै। ए, कुन नम्बर भेनाले, कुन चाहिँ नम्बर लगाएको भेनाले चाहिँ? ए, नि त। पहिलोपल्ट मैले काँटाले आलु झिके है। ओइ, आलु त पाकेको छैन। लु, यो आलु चाहिँ कस्तो आलु पाकेको छैन है। नपाक्ने रहेछ। पाकेको छैन। आज मात्रै मेरो छोरो टन्नै छुट्टी हो। त थाहा पाउन आलु छोरो फु गर्छ उसले पो। नानी, त्यसो नगर, तिम्रो यहाँ आलु चाहिँ पुग्न किन मलाई पुगेको?
न हौ। कति हो? नानीको।